उहाँलाई भोट दिने जनताले सोधिराख्नु भएको छ। त्यो पनि हाम्रो पूर्वेली हाम्रो भाषै दार्जिलिङतिरबाट आएको जस्तो हुन्छ, आममामा ब्रो भनेर सुरु हुन्छ त्यहाँ त भाषा सभामुख महोदय। त्यहाँका जनताले सोधिराख्नुहुन्छ, आममामा यति धेरै सुन कहाँबाट आयो? छक्क परिराख्नु भएको छ, सोधिराख्नु भएको छ, त्यसको स्रोत के हो? हो, त्यो जनतालाई उहाँले जवाब दिनुपर्छ, त्यसको स्रोत के हो, कहाँबाट आयो होला? त्यसैले प्रधानमन्त्रीजी छानबिन गरौँ, पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्तिको छानबिन गरौँ, अरू पूर्व उच्च पदस्थ राजनीतिक र कर्मचारी कसको छानबिन गर्नुपर्छ गरौँ, तर सुरुवात अरूबाट होइन, हामीबाटै गरौँ। प्रतिपक्षी दलको नेताको रूपमा मबाट सुरु गरौँ र सत्ताको नेतृत्व गरिराख्नु भएको तपाईँबाट, प्रधानमन्त्रीजीबाट सुरुवात गरौँ। प्रधानमन्त्रीजी तयार हो कि होइन? म यो रोस्टमबाट भन्न चाहन्छु, म तयार छु। छानबिन आफैमाथि चाहिँ नगर्ने, अरूमाथि मात्रै गर्ने भन्ने हुँदैन। आज त्यस्तै देखिएको छ सभामुख महोदय। आज सरकारमा रहेका साथीहरू आफूलाई छानबिनको दायराभन्दा धेरै माथि राखेर, आफूलाई कानुनको दायराभन्दा माथि राखेर अरूतिर आँखा लाउँदै गरेको हामीहरूले महसुस गरिरहेका छौँ। अरूतिर गलत छ आँखा नलगाउनुहोस् भनेको होइन, लगाउनुपर्छ, तर आफूलाई कानुन र कानुनको दायराभन्दा माथि राखेको त्यस्तो खालको त्यो ठिक हुन्न। सभामुख महोदय, सम्पत्ति छानबिन गर्दा चयनात्मक सिद्धान्त प्रयोग नहोस्। आज हामीहरूलाई लागिरहेको छ कि अहिले सरकार सत्ता छानी छानीकन प्रतिशोधात्मक रूपमा अगाडि बढिरहेको हो कि, त्यस्तो अनुभूति हामीहरूलाई भइरहेको छ। यद्यपि त्यस्तो नभएको होला, तर त्यस्तै खालको अनुभूति देखाइराख्नु भएको छ। त्यो चयनात्मक प्रयोग नहोस्, म त्यो चाहन्छु। र भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन अभियान विश्वासिलो होस्। त्यो विश्वास तब मात्रै हुन्छ जब प्रधानमन्त्रीजी आफू पनि निष्पक्ष छानबिनका लागि तयार हुनुहुन्छ र आफ्ना मानिसमाथि छानबिनमा त्यतिकै कठोरता देखाउनुहुन्छ जति विपक्षीमाथि देखाउँदै हुनुहुन्छ। र सम्पत्ति छानबिनका लागि आवश्यक कानुन पनि चाहिन्छ, जुन सत्तारूढ दल रासपाको बाचा पत्रको 100 सूचीमा सूचीकृत छ। त्यही बाचा भुल्दै सम्पत्ति छानबिन सम्बन्धी कानुनै नबनाई छानबिन गर्दा कानुनी वैधतामा प्रश्न पनि उठ्न सक्दछ। श्रद्धेय कानुन मन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ। आज यो कुरालाई सम्बोधन गर्नका निम्ति कानुनी क्षेत्रमा के के काम भइरहेको छ त्यो बाहिर सार्वजनिक भएको छैन, तर काम सुरु गरिएको छ कानुनभन्दा बाहिरको जस्तो देखिने गरेर। यसका प्रति ध्यान दिन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सरकारको 100 दिनमा सबैभन्दा गम्भीर चिन्ताको विषय बनेको लोकतान्त्रिक प्रक्रियामाथिको हस्तक्षेप। अचम्म लाग्छ, संसारमा कहीँ नहुने 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाको उपस्थितिलाई बहुमत कसरी भनिन्छ? तर त्यसै भनिएको छ, त्यसै भनिएको छ। मलाई लाग्छ चमत्कारिक युवा प्रधानमन्त्री भएको र एक्सप्रेस वेमा देश हाँकेको प्रधानमन्त्रीको देशमा यही भयो, कहीँ नहुने कुरा यहीँनिर भयो। र फेरि हामीले गौरव गर्न सक्ने कुरा फेरि अर्को आश्चर्य यहाँबाट फेरि थपियो।